नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने काम विगतदेखि गर्दै आएको छ। विशेष गरी सरकारी जग्गालाई अतिक्रमण बनेका घर टहरा भत्काउने पनि काम महानगरपालिकाले गर्दै आइरहेको छ भने कतिपय व्यक्ति र सङ्घ संस्थाले अतिक्रमण गरेर आफ्नो नाममा ल्याएका त्यस्ता जग्गालाई पनि काठमाडौँ महानगरपालिकाले सरकारी स्वामित्वमा ल्याउन सफल भएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बाँसबारीमा रहेको तात्कालीन बाँसबारी छाला जुत्ता उद्योगको नाममा रहेको जग्गा यतिखेर नेपाल सरकारको नाममा आएर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले संरक्षण गर्ने तयारी गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका अतिक्रमित सार्वजनिक जग्गा संरक्षणलाई निरन्तरता दिँदै आइरहेको छ। महानगरपालिकाले अतिक्रमित सार्वजनिक जग्गा पहिचान गर्दै सरकारी स्वामित्वमा ल्याउने काम पनि सफलतापूर्वक गर्दै आइरहेको छ। सोही क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 बाँसबारी स्थित अतिक्रमित सार्वजनिक जग्गा सरकारको नाममा आएको छ। बाँसबारीमा रहेको सो 10 रोपनी सरकारी जग्गा चौधरी ग्रुपले हडपेको जग्गा वडा कार्यालय तथा स्थानीय जनताको पहलमा सरकारको स्वामित्वमा ल्याउन सफल भएको काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रेम थापाले बताउनुभयो।
जुन तात्कालीन मालपोत ऐन अनुसार नचलिएको र तात्कालीन सरकारले निर्णय गरेर दिनुपर्ने जग्गा निर्णय नगरिकन सञ्चालक समितिले निर्णय गरेर चाँदबाग रेसिडेन्स कार्यालयलाई दिएको हामीले लामो समयदेखि सुन्दै आएका थियौँ र हामी निर्वाचित भएर आइसकेपछि यसलाई प्रक्रियागत हिसाबले हामीले यसको कानुनी पाटाहरू, व्यवहारिक पाटाहरू के कस्तो हुन्छन्, प्राविधिक कुराहरू हामीले औँल्यायौँ र यो त्रुटिपूर्ण छ, गैर कानुनी छ, यसलाई नेपाल सरकारको मातहत ल्याउनुपर्छ भनेर हामीले अभियान सञ्चालन गऱ्यौँ। हामीले सिआइबीको लाई यसमा अनुसन्धान प्रक्रिया अगाडि बढाउन र यसको के हो त, यो पाटो कानुनी कुराहरू के कस्तो छ भनेर अनुसन्धानको लागि हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ। त्यही आधारमा सिबिआईको सुझबुझपूर्ण अनुसन्धान नेपाल सरकारको सहयोगमा हामीले 2080 साल चैत्र 9 गते नेपाल सरकारको नाममा ल्याउन सफल भएका छौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सार्वजनिक जग्गाको संरक्षणको जिम्मेवारी मूल रूपमा स्थानीय तहलाई दिएको छ। सोही अनुसार सार्वजनिक जग्गा पहिचानमा महानगरले नीति तथा कार्यक्रम नै बनाएर सार्वजनिक जग्गा खोज्ने जिम्मा दिँदै अतिक्रमण हटाउन र त्यसलाई उपयोग गर्ने योजना बनाउने सम्मको अधिकार वडा कार्यालयलाई दिएको छ। सङ्घीय संरचना अनुरूप स्थानीय सरकारका रूपमा महानगरपालिकाले अतिक्रमित सार्वजनिक जग्गा पहिचान गरी त्यसको संरक्षण गर्दै सामाजिक उपयोगमा ल्याउने काम विगतदेखि नै गर्दै आइरहेको छ। चौधरी ग्रुपबाट सरकारका नाममा ल्याइएको सो सरकारी जग्गामा छिट्टै नै सार्वजनिक हितका लागि स्थानीयवासीहरूकै सुझाव अनुसार प्रयोगमा ल्याउने वडा अध्यक्ष थापाले जानकारी दिनुभयो।
यो चालु वर्षको सेसन समाप्त सँगसँगै हामीले उहाँहरूलाई खाली गर्नको लागि अनुरोध गर्ने नै प्रक्रियामा अगाडि बढेका छौँ। यो खाली गरिसकेपछि हामी सार्वजनिक हितकै लागि प्रयोग गर्छौँ। विशेष गरेर ज्येष्ठ नागरिकहरूलाई त्यहाँ बस्ने पार्क, युवाहरूलाई खेल्ने मैदान र बालबालिकाहरूको लागि पनि त्यो रिफ्रेसमेन्टको लागि पनि पार्क बनाउने र विशेष गरेर महिलाहरूलाई त्यहाँ योगा गर्ने योगा सेन्टर पनि बनाउन गइरहेका छौँ। र अर्को भनेको हामीले त्यसलाई हरियाली वरिपरि सबै खाले वातावरणीय हिसाबले अत्यन्त फाइदा हुने खाले बोट बिरुवाहरू लगाएर हामी स्वस्थ बन्नको लागि त्यो बोट बिरुवा लगाएर पनि हामीले एउटा पार्कको रूपमा बनाउने योजना बनाएका छौँ।
महानगर मातहतमा रहेका धेरै सार्वजनिक जग्गा विभिन्न ओहदामा बसेका व्यक्ति वा संस्थाले शक्तिको आडमा अतिक्रमण गर्दै आइरहेका थिए। त्यस्ता जग्गाहरूको महानगरले खोजी गर्न थालेपछि स्थानीयवासीहरूको सक्रियता बढेसँगै अहिले सार्वजनिक जग्गा पहिचान गर्न सहज समेत हुन थालेको छ। बाँसबारीको 10 रोपनी जग्गा पहिले बाँसबारी छाला तथा जुत्ता कारखानाको नाममा सरकारी स्वामित्वमा थियो। पछि चौधरी ग्रुपले यो जग्गा निजी सम्पत्तिका रूपमा चाँदबाग रेसिडेन्सी प्रालीको नाममा नामसारी गर्न सफल भएको थियो। सरकारी जग्गा व्यक्तिको नाममा नामसारी भएको सार्वजनिक भएसँगै महानगर र स्थानीयवासीको सक्रियतामा सो जग्गा सरकारी नाममा ल्याइएको छ।